सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाई सम्पर्कविहीन भएको पीडा बोकेर भेटिने आशामा अहिले उहाँ आदरणीय दिदी हामीलाई भेट्न चितवनस्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। आफ्नो दाई एउटा सहोदर दाजु हराउँदाको पीडा कति हुन्छ एउटा दिदीबहिनीलाई, सायद जसलाई पीडा परेको छ उसलाई मात्रै यसको वास्तविक कहानी कथा थाहा हुन्छ। मैले उहाँको दाईको तस्बिर यहाँ सार्वजनिक गरेको छु। उहाँको श्रीमती पनि आउनु भएको छ। म उहाँसँग पनि केही बेरमा कुराकानी गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो सुन्दरी श्रेष्ठ।
सुन्दरी श्रेष्ठ। हजुरको दाईको नाम?
हजुर, राजेन्द्र श्रेष्ठ।
राजेन्द्र दाई कति वर्षदेखि हराउनु भयो?
65 सालदेखि।
कहाँबाट हराउनु भयो?
मेरो घरमा बस्थ्यो अनि घर जाने भनेर घर जानुभएको थियो, घरमा नपुग्नु भएको।
के हत्तोपत्तो केही छैन?
छैन। धेरै प्रयास गरेँ, धेरै खोजेँ, केही सिप लागेन। दाइको कारणले यहाँ मिडियासम्म आउनु पर्ला भनेर सोचेन थिएन।
यहाँ आउनु नराम्रो होइन नि, यहाँ आउनुपर्छ, समस्या परिचय आत्तिने होइन। 2065 सालदेखि सम्पर्कविहीन हुनुभयो, अहिले हराएको 18 वर्ष हो, केही अत्तोपत्तो छैन।
हजुर।
बुवाको नाम?
कृष्ण मगर श्रेष्ठ, विष्णुमाया श्रेष्ठ
आमाको नाम? अरू दाजुभाइ कतिजना हजुरहरूको?
हुनुहुन्न।
के भन्न चाहनुहुन्छ राजेन्द्र दाईलाई?
म दाइलाई के भन्न चाहन्छु भने बुढेसकाल भएको आमालाई किन रुवाउनु भयो, किन छोडेर जानुभयो, हजुरलाई के समस्या पर्यो, तपाईँले किन भन्नु भएन भन्न चाहन्छु म होइन। अनि घरमा त्यस्तो देवी जस्तो श्रीमती हुनुहुन्छ, भाउजू हुनुहुन्छ, छोराछोरी सानै सानै थियो, एउटा 4 वर्षको नानी थियो, बाबु थियो, पेटमा बच्चा थियो भाउजूको होइन। सुत्केरी हुने श्रीमतीलाई छोडेर हजुर किन घरबाट निक्लेर जानुभएको, के कारण थियो, हजुरले किन समस्या पोख्नु भएन भन्न चाहन्छु म होइन। दाइ चाहिँ घरमा भन्दा धेरै जसो मसँग बस्नुहुन्थ्यो कि होइन। अनि
कति वर्षको पुग्नुभयो अहिले हजुरको दाई?
दाइ अहिले 32 सालको हो।
32 सालको जन्म हो, 51 वर्षको पुग्नुभयो।
हजुर हजुर। अनि 32 सालको हो। अनि मसँग बस्नु भएको थियो। अनि दाइले सधैँ भन्नुहुन्थ्यो कि होइन, मैसँग बस्नु भएको थियो। ज्वाइँ चाहिँ होइन, ज्वाइँ र जेठान चाहिँ दाजुभाइ जस्तो होइन, साथी, त्यो ज्वाइँ र जेठान भए पनि साथी साथी जस्तो हुनुहुन्थ्यो। अनि काममा पनि एक्लै ज्वाइँले चाहिँ गाडी चलाउनुहुन्थ्यो, अनि दाइ चाहिँ हेल्पर गरेर हिँड्नु भएको थियो। अनि गाडी चलाउँदा चलाउँदै दाइ र अनि ज्वाइँ र जेठान चाहिँ वनस्थलीमा चाहिँ कोठा लिएर बस्नु भएको थियो। अनि कोठा लिएर बस्दा बस्दा अनि ज्वाइँलाई चाहिँ पेट दुख्ने रोग लाग्यो होइन, पेट दुख्ने अब समस्या भयो। अनि हस्पिटल लाने, धामी लाने, यताउता गर्दा गर्दै ज्वाइँ पनि अनि गर्दा गर्दा उपचार गर्दा गर्दै बित्नु भयो। अनि त्यहाँदेखि धेरै बिरक्तेर हिँड्नु भयो कि होइन।
विगत 18 वर्ष अगाडिदेखि सम्पर्कविहीन राजेन्द्र श्रेष्ठका बारेमा केही अत्तोपत्तो छैन। काभ्रे नवबुद्ध हो तपाईँहरू घर होइन? आज काभ्रे नवबुद्धको एउटा परिवार पीडामा छ, श्रेष्ठ परिवार, आफ्नो घरको प्रिय मान्छे हुनुहुन्न। म बिन्ती गर्छु आदरणीय राजेन्द्र दाई, तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कहीँ अल्पत्र अवस्थामा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ भने परिवार सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। आज तपाईँलाई परिवारले खोजिरहेको छ, आफ्नो परिवार तपाईँको प्रतीक्षामा छ। जन्म दिने परिवारका अभिभावकहरू छोरो आउने आशामा हुनुहुन्छ। श्रीमती जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता श्रीमती श्रीमान आउने आशामा हुनुहुन्छ। तपाईँ परिवारको आधार स्तम्भ हो, परिवारको भरोसा हो, बालबच्चाको भविष्य हो। यसरी सम्पर्कविहीन भएर पीडा दिने काम नगरिदिन आग्रह गर्छु। म बिन्ती गर्छु आदरणीय राजेन्द्र श्रेष्ठजी, तपाईँ कहीँ हुनुहुन्छ, कतै हुनुहुन्छ, कतै घरजम गरेर बस्नु भएको छ अथवा कहीँ दुःख पाएर अथवा केही भएर बस्नु भएको हो भने म बिन्ती गर्छु एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। हजुरको श्रीमती यहाँ आउनु भएको छ, दिदी यहाँ आइदिनुहोस्, हजुर उठिदिनुहोस्। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम लक्ष्मी श्रेष्ठ।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
मेरो श्रीमान अब जहाँ भए पनि छिटो घरमा आउनुहोस्। घरको अब कोही घरमा कोही हुनुहुन्छ, म नानी एक्लै छोडेर आएको छु घरमा। आमा पनि उता नन्दको घरमै बस्नुहुन्छ, कोही हुनुहुन्छ घरमा। अनि चाडबाडमा सबैको घरमा पाहुनाहरू आउनुहुन्छ। अनि आफ्नो घरमा पनि कोही अब दिदीबहिनी चेलीबेटी आउनुहुन्छ। अनि अब उहाँ नआउँदाखेरि नमजा लाग्ने रहेछ।
आज म बिन्ती गर्छु राजेन्द्र श्रेष्ठजी जहाँ भए पनि आइदिनुहोस्।
जहाँ भए पनि छिटो आउनु।
आज उहाँले पनि त्यही भन्दै हुनुहुन्छ। म यदि आग्रह गर्छु श्रीमतीसँग चित्त नबुझेको भए बसेर छलफल गर्ने आधार छ, तर यसरी सम्पर्कविहीन भएर सम्पर्कमा नआउनु चाहिँ राम्रो भएन। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 9801564808, 98514941मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। नमस्कार।